नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार।
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सडक दुर्घटनामा परी 5 महिनामा 1000 भन्दा बढीको मृत्यु, न्यूनीकरणका लागि तत्काल पहल थाल्न प्रधानमन्त्रीको निर्देशन।
भूकम्पले क्षतिग्रस्त सिंहदरबारको पुनर्निर्माणमा ढिलाइ, 4.5 वर्षपछि बल्ल लगाइयो निर्माणको ठेक्का।
सम्पदासँग जोडिएका कामहरू पनि गतिका साथ भइराखेका चाहिँ छन्।
भारतको नागरिकता ऐनले नेपालमा पनि जोखिममा, गैर नागरिक प्रवेश गर्न सक्ने भन्दै सचेत हुन विज्ञहरूको सुझाव।
त्यसको सुपरभिजन र मोनिटरिङ चाहिँ स्ट्रङ ढङ्गले गर्नुपर्ने हुन्छ।
प्रदेश 5 को कृषि अनुदानमा चरम अनियमितता, कारबाहीका लागि संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन भएन।
ऋण दिए बापत हामीले चाहिँ बरु ब्याज तिर्छौँ।
अमेरिकाद्वारा उत्तर कोरियासँग पुनः वार्ताको प्रस्ताव, प्रतिबन्ध कटौतीको प्रस्ताव आए वार्तामा बस्ने प्योङयाङको अडान।
पोखरा प्रिमियर लिगमा बुटोल ब्लास्टर एक ओभर एलिमिनेटरमा विजयी, अर्को खेलमा धनगढीद्वारा विराटनगर पराजित।
र शहीद स्मारक ए डिभिजन लिगमा च्यासलले सङ्कटालाई 2-0ले हरायो, अर्को खेलमा नेपाली सेना विजयी। गौतम, भारतमा नागरिकता सम्बन्धी नयाँ कानुन पारित भएसँगै यसको चौतर्फी विरोध भइरहेको छ।
खास गरी पूर्वोत्तर भारतमा हो सुशील अहिले आन्दोलन भइरहेको छ र यो नयाँ नागरिकता कानुनले त्यहाँका धेरै मानिसलाई अनागरिक बनाउने चिन्ता बढेसँगै उनीहरूले त्यो डर बढेसँगै आन्दोलन सुरु गरेका छन् र यसको भारतमा आन्दोलन भइरहँदा प्रभाव चाहिँ नेपालमा पर्ने चिन्ता पनि बढिरहेको छ, किनभने खुला सिमानाका कारणले जो जो मानिस भारतमा अनागरिक हुन सक्ने भनिएको छ उनीहरू चाहिँ नेपाल प्रवेश गरेर शरणार्थीको रूपमा बस्न सक्ने भएकाले पनि नेपालले यसतर्फ चासो दिनुपर्ने आवश्यकता विज्ञहरूले औँल्याएका हुन्।
पक्कै पनि गौतम।
अब पूर्वोत्तर भारतमा चलिरहेको आन्दोलन सम्बन्धी प्रसङ्गबाट एभिन्युज एट 7 को सुरुवात गरौँ। भारतले हालै जारी गरेको नयाँ नागरिकता कानुनको विरोधमा पूर्वोत्तर भारतमा आन्दोलन चलिरहेको छ। सो क्षेत्रका नागरिकता विहीन हुन सक्ने मानिसहरू शरणार्थी भएर नेपाल प्रवेश गर्न सक्ने चिन्ता पनि बढेको छ।
भारतले पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट अवैध रूपमा आएका गैर मुस्लिम आप्रवासीहरूलाई माफी दिने उक्त विवादास्पद कानुन पारित गरेपछि भारतमै त्यसको विरोध भइरहेको छ। उक्त कानुनले आसाम तथा अन्य राज्यमा वर्षौंदेखि बसोबास गर्दै आएका बङ्गलादेशी मुस्लिम आप्रवासीहरूलाई गैर नागरिक बनाउने ठानिएको छ। भारतमा त्यसरी गैर नागरिक बनेका मानिसहरू खुला सीमाको फाइदा लिँदै नेपाल पस्न सक्ने विज्ञहरू बताउँछन्।
यसलाई चाहिँ व्यवस्थित गर्ने र एउटा रिफ्युजीको स्ट्याटस दिएर यसको मतलब अन्तर्राष्ट्रियकरण गरेर यसलाई चाहिँ त्यसको सुपरभिजन र मोनिटरिङ चाहिँ स्ट्रङ ढङ्गले गर्नुपर्ने हुन्छ। अन्यथा फेरि यो चाहिँ भोलि चाहिँ यसले चाहिँ बुमऱ्याङ गर्न सक्छ।
सन् 1980को उत्तरार्ध र 1990को दशकमा भारतको बाटो हुँदै नेपाली मूलका हजारौं भुटानीहरू नेपालमा शरण लिन आएका थिए। पछिल्ला वर्षहरूमा म्यानमारबाट आएका रोहिङ्ग्या शरणार्थीहरू समेत पूर्वी नाका हुँदै नेपाल भित्रिएकाले अहिले पनि त्यस्तै खतरा बढेको विज्ञहरू बताउँछन्।
सुरक्षाका अन्य निकायहरू पनि छन्, नेपाल प्रहरी, तर विशेष गरेर सीमाको जिम्मा सशस्त्र प्रहरीलाई दिएको हुनाले र उसको कार्यक्षेत्रभित्र परेको हुनाले यसबारे चारवटा सुरक्षा निकायहरू, मेरो अनुरोध गराएको के हो भने चारवटा सुरक्षा निकायहरूको एउटा समन्वयात्मक कदम र छलफलको आधारमा सशस्त्र प्रहरीलाई गृह मन्त्रालयले परिचालित गर्नुपर्छ।
पछिल्ला दशकमा मानव तस्करीका अन्तर्राष्ट्रिय गिरोहहरूले विभिन्न देशबाट गैरकानुनी रूपमा आप्रवासीहरू ल्याउने गरेको तथ्यहरू पनि सार्वजनिक भएका छन्। सरकारले यसतर्फ समेत ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ।
सडक दुर्घटना न्यूनीकरणका लागि सरकारले सातापिच्छे नयाँ नियम ल्याउने गरेको छ, तर बनाइएका नियमहरूको कार्यान्वयन पक्ष अत्यन्तै फितलो हुँदा नेपालमा सवारी दुर्घटनाले विकराल रूप लिँदै गएको छ।
पछिल्लो 5 महिनामा देशभर 7506वटा सवारी दुर्घटना भए, जसमा 1045 जनाको ज्यान गयो भने 7989 जना घाइते भए। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार साना ठुला गरी देशमा दिनहुँ औसत 37वटा दुर्घटना हुने गरेको छ। दुर्घटना नियन्त्रणका लागि ट्राफिक प्रहरीले साता पछि नयाँ नियम ल्याए पनि कमजोर कार्यान्वयनका कारण सडक दुर्घटनाले भयावह रूप लिँदै गएको छ।
हामीले चाहिँ 1500बाट चाहिँ सडक दुर्घटनाबाट मृत्यु हुन्छ भन्ने कुरा सुरु गर्दा गर्दा आज 2019सम्म आइपुग्दाखेरि आज हाम्रो तथ्याङ्क हेर्ने हो भनेदेखि लास्ट इयर झन्डै 2800 मानिसको चाहिँ सडक दुर्घटनाबाट मृत्यु।
हुन त प्रत्येक ठुला घटनापछि सरकारले छानबिन र सुझावका लागि समिति गठन गर्ने गरेको छ, तर समितिले दिएको सुझाव कहिले पनि कार्यान्वयन भएको देखिँदैन। भूगोल मैत्री सडकको अभाव, पुराना थोत्रा गाडी र चालकको लापरवाहीका कारण अधिकांश दुर्घटना भए पनि सुधारका लागि खासै प्रयास भएको छैन।
होइन, बाटो त कुरै नगरौँ, अहिले बाटोको हामीले बोल्नै मिल्दैन। किनभनेदेखि बाटो त किनभने प्रष्ट कहीँ जान सक्ने स्थिति नै छैन। कसरी चलाछन्, के छन्, त्यो कसरी चल्या छ त्यो बोल्नै नसक्ने भएको छौँ हामी।
यता सवारी व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणको जिम्मा लिएर बसेको निकाय भने उपकरण अभावलाई कारण देखाउँदै जिम्मेवारबाट पन्सिने गरेको छ। कतिपय अवस्थामा भने एक अर्कामाथि दोषारोपण गरेर आफू चोखो भएको देखाउनमा प्रयासरत छ।
सबैभन्दा बढी दुर्घटना चाहिँ सवारी नियम पालना नगरिकन लापरवाहीपूर्ण तरिकाले गर्दा भएको छ धेरै। तर त्यति मात्रै पनि होइन दुर्घटनाका कारणहरू, जस्तो मौसमको कारण पनि छ। जस्तो अहिलेको अवस्था, यो जाडोको अवस्थामा बाटोमा शीत परेको हुन्छ।
सडक दुर्घटना नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमको नाममा वर्षेनी करोडौं रुपैयाँ खर्च हुने गरेको छ। अर्कातिर ट्राफिक प्रहरीले आफ्नो उपस्थिति दर्शाउनका लागि साता पछि नयाँ कानुन ल्याउने गरेको छ, तर दुर्घटनाको कारण पहिल्याई त्यसको समाधानका लागि प्रयास नभएसम्म यात्रुहरूले यसरी नै अङ्गभङ्ग भई बाँच्नु पर्ने र ज्यान गुमाउनु पर्ने हुन्छ। हेभी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री केपी ओलीले गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा मन्त्रालयका पदाधिकारीहरूलाई बोलाएर सडक दुर्घटना न्यून गर्ने कार्ययोजना बनाई तत्काल लागू गर्न निर्देशन दिएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ र प्रहरी प्रमुख लगायत सरोकारवाला निकायलाई बोलाएर प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएका हुन्। पछिल्लो पटक सडक दुर्घटनामा भएका मानवीय क्षतिले आफूलाई निद्रा नपरेको भन्दै प्रधानमन्त्री ओलीले यसलाई तत्काल घटाउने गरी पूर्वाधार तथा सडक नियम पालना गराउन निर्देशन दिए। सिन्धुपाल्चोकको दुर्घटनाको खबरले आफू निकै भावुक भएको भन्दै उनले दुर्घटनाले ठूलो सङ्ख्यामा सक्षम जनशक्तिको क्षति भएकाले त्यसलाई तत्काल रोक्नुपर्ने उल्लेख गरेका छन्। सार्वजनिक यातायातका चालकलाई तालिम, लाइसेन्सको पुनर्परीक्षण, सडक पूर्वाधार प्रयोगको अनुमतिमा गम्भीर परीक्षण गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिएका छन्। हवाई दुर्घटनामा जस्तै हरेक सडक दुर्घटनाका कारणहरूको छानबिन गरी प्रतिवेदन तयार गर्न र सोही अनुरूपको सुधार गर्न पनि प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशन अनुरूप यस आर्थिक वर्षमा भएका सडक दुर्घटनाको छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता गृह मन्त्रालयले छलफलमा व्यक्त गरेको छ। छलफलमा गृह सचिव प्रेमकुमार राई, भौतिक पूर्वाधार मन्त्रालयका सचिव देवेन्द्र कार्की र ट्राफिक प्रहरी प्रमुख भीम ढकालले पनि आआफ्नो विभागबाट भएका प्रयासबारे जानकारी गराएका थिए। सुशील, जसरी देश सङ्घीयतामा गयो त्यसपछि देशमा सुशासन सुरु हुन्छ, विकास निर्माणका कामले गति लिन्छ। हामीले भन्ने गरेको जस्तै नेपाल कृषि प्रधान देश भएका कारणले कृषिमा निकै ठुलो फड्को मारिन्छ भन्ने खालको अपेक्षा आम मानिसहरूमा थियो। तर भ्रष्टाचार, अनियमितता यी सबै कुराहरूले सङ्घीयतामा गइसकेपछि झनै धेरै पछ्याएको जस्तो देखिएको छ। किनभने प्रदेश 5 को हामीले कुरा गऱ्यौँ भने त्यहाँ किसानले पाउने अनुदानमा यति धेरै अनियमितता छ कि त्यो संसदीय समितिले नै कारबाहीको सिफारिस गर्नुपर्ने अवस्था आएको छ।
पक्कै पनि कारबाहीका लागि संसदीय समितिले निर्देशन दिए पनि अहिलेसम्म त्यहाँ कारबाही भने हुन सकेको छैन। अब यसै सम्बन्धी थप खबर।
प्रदेश नम्बर 5 मा किसानलाई प्रदान गरिएको कृषि अनुदानमा चरम दुरुपयोग भएको भनी संसदीय समितिले प्रतिवेदन बुझाए पनि यसबारे अझै कुनै अनुसन्धान हुन सकेको छैन। प्रदेशसभा अन्तर्गतको विषयगत समितिले अनुदान दुरुपयोग गर्नेको नाम किटानसहित प्रतिवेदन बुझाउँदै कारबाही गर्न निर्देशन दिए पनि त्यसलाई बेवास्ता गरिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा वितरित अनुदानको अनुगमन गरेको 5 नम्बर प्रदेशसभा अन्तर्गतको कृषि वन तथा वातावरण समितिले अनुदान दुरुपयोग भएको तथ्य फेला पारेको थियो। समितिले अनुदानग्राही किसानसँग कमिसन माग्ने कर्मचारी, दुरुपयोग गर्ने किसानको नामसहितको विवरण दिए पनि अझै कारबाही प्रक्रिया अगाडि बढेको छैन। समितिले 12 जिल्लाका करिब 100 कृषि फर्मको अनुगमन गरेर तीमध्ये 80% फर्ममा अनुदान रकम दुरुपयोग भएको प्रतिवेदन तयार पारेको थियो। मन्त्रालयले गत वर्ष 1.75 अर्ब अनुदान 1200 किसानलाई वितरण गरेको थियो, तर यो प्रतिवेदनमा उल्लेख भए जस्तो दुरुपयोग नभएको कृषि मन्त्रालयले बताएको छ।
दुरुपयोग भएकै छैन, दुरुपयोग भएको छैन, केही ढिलो भएको छ। उत्पादन गर्नका लागि लिएका यन्त्रहरू, मेसिनरी चिजहरू प्रयोग गर्दाखेरि केही टाइम लाग्छ। उहाँहरूले त्यो तयारीमा लागिरहनु भएको छ, कति पनि दुरुपयोग भएको छैन।
कृषि वन तथा वातावरण समितिका सभापति विजयबहादुर यादवले मुख्यमन्त्री कार्यालय, सभामुख र मन्त्रालयलाई प्रतिवेदन बुझाएका थिए। बाख्रा पालन, गाई पालन, तरकारी खेती, फलफुल खेती, बङ्गुर पालनमा दिइएको अनुदान दुरुपयोग भएको समितिको प्रतिवेदनको निष्कर्ष छ। समितिले कामै नगरेका किसानलाई मन्त्रालयले सजिलै अनुदान दिएकाले मिलेमतोमा दुरुपयोग भएको निष्कर्ष निकालेको थियो। अनुदानको दुरुपयोग हुँदा वास्तविक किसानले अनुदान पाउन सकेका छैनन्।
कमसेकम हामीलाई जग्गा हुने हो भने हामी खेती गर्न चाहन्छौँ होइन, हामी जग्गा मात्रै नभएर पैसा अनि अनुदानै मागेका छैनौँ, कमसेकम ऋण ल्याउनुहोस्, ऋण दिए बापत हामीले चाहिँ बरु ब्याज तिर्छौँ, तर हामी भैँसी पाल्छौँ, कुखुरा पाल्छौँ, बाख्रा पाल्छौँ, हामी विदेशको खाडीमा जान चाहेका छैनौँ।
संसदीय समितिको निर्देशनलाई लत्याउँदै प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि अनुदान वितरणबारे आफै छानबिन गर्न थालेको छ। किसानसँग प्रस्ताव मागेर आफै अनुगमन गरेर अनुदान स्वीकृत गरेको मन्त्रालयले अनुदान वितरणमा अनियमितता भएको प्रश्न उठेपछि आफ्नै कर्मचारीको अगुवाईमा छानबिन गर्न थालेको हो। ललित पाण्डेय, बुटवल। सिंहदरबारभित्रको पुरानो प्रधानमन्त्रीको कार्यालयको पश्चिम मोहडाको पुनर्निर्माण भूकम्प गएको 4.5 वर्षपछि बल्ल सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणले पटक पटक गति लिएको दावी गरे पनि सिंहदरबारभित्रै जीर्ण भवनको बल्ल ठेक्का लगाइएको हो।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण सिंहदरबारका कैयौँ भवनहरू जीर्ण बनेका थिए, जसमध्येको एउटा भवन थियो यो प्रधानमन्त्री कार्यालय। र यो प्रधानमन्त्री कार्यालय अहिले पनि जीर्णै रहेको छ। भूकम्प गएको 4 वर्ष 7 महिना बितिसक्दा पनि अहिले पनि यो भवन जीर्णै रहेको छ। अहिलेसम्म 5 देखि 6% काम मात्रै पुरा भएको छ र पुनर्निर्माण प्राधिकरणले कसरी काम अगाडि बढाएको छ भन्ने एउटा गतिलो उदाहरण पनि यो हुन सक्छ।
सिंहदरबारको पुनर्निर्माण रेट्रोफिटिङको कामले पनि गति लिन थालिराखेको अवस्था चाहिँ छ, काम अगाडि बढिराखेको स्थिति चाहिँ छ। यी लगायत थुप्रै यावत ठाउँमा चाहिँ सम्पदासँग जोडिएका कामहरू पनि गतिका साथ भइराखेका चाहिँ छन्।
सिंहदरबारको पश्चिम मोहडामा रहेको यो पुरानो प्रधानमन्त्री कार्यालय, जहाँ केही महिना अगाडि मात्रै ठेक्का लगाइएको थियो र अहिले यो पुरानो प्रधानमन्त्री कार्यालय यो पुनर्निर्माणको काम भइराखेको छ। यहाँ रेट्रोफिटिङदेखि लिएर अन्य विभिन्न कामहरू पनि भइराखेको छ। तर सरकारले झन्डै 4.5 वर्षपछि मात्रै यो सिंहदरबारभित्रै रहेको यो सिंहदरबारका एउटा महत्त्वपूर्ण भाग जुन पुरानो प्रधानमन्त्रीको कार्यालय पनि रहेको थियो र यो निकै समय पश्चात मात्रै ठेक्का लगाइएको छ।
भूकम्पले पुर्याएको जुन ठुलो क्षति छ त्यसको सापेक्षतामा यो अवधि भनेर भनेको धेरै लामो अवधि होइन, कम अवधिमै हामीले चाहिँ एउटा रेजिडेन्सी चाहिँ गेन गरिरहेको अवस्था पनि छ, त्यसलाई हेर्नुपर्ने हुन्छ।
2072 वैशाख 12 गते अगाडि यही भवनबाट प्रधानमन्त्रीले आफ्नो कामकाज अगाडि बढाउँदै आएका थिए। तर 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण यो भवन जीर्ण बनेको थियो र त्यस पश्चात मात्रै प्रधानमन्त्री यो भवन छाडेर अन्य भवनमा सरेका थिए। अहिले पनि यो भवनको अवस्था उस्तै जीर्ण रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यति काम गरे उति काम गरे जतिसुकै दाबी गरे पनि सिंहदरबारकै अवस्था यस्तो छ भने अन्य ठाउँको के कुरा गर्ने। क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, सिंहदरबार, काठमाडौँ।
गौतम, सामाजिक सुरक्षा कोष सरकारले जुन तामझामका साथ सुरु गरियो, तर यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहिँ संस्थाहरू त्यति आकर्षित देखिएनन्।
अझै हामीले ब्याङ्क तथा वित्तीय संस्थाको कुरा गर्ने हो भने त यो एक वर्षमा एउटा पनि निजी क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाहरू यसमा आबद्ध भएका छैनन् र अहिले पछिल्लो समय त ब्याङ्कमा काम गर्ने कर्मचारीहरूको छाता सङ्गठनले एउटा विज्ञप्ति नै निकालेर कोषमा आबद्ध हुन नसक्ने जनाएपछि सामाजिक सुरक्षा कोष र ब्याङ्कहरू बीचमा एक किसिमको दोहोरी जस्तै चलेको छ। सुशील।
हो गौतम।
अब यसै सम्बन्धी थप खबर। सरकारले सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको एक वर्षसम्म पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू यो कोषमा आबद्ध भएका छैनन्। उनीहरूले कोषमा आबद्ध हुन नसक्ने बताएपछि ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी र सामाजिक सुरक्षा कोषका बीचमा जुहारी सुरु भएको छ।
सरकारले सामाजिक सुरक्षा कोषलाई आर्थिक सुरक्षाको ग्यारेन्टी लिने संस्थाको रूपमा विकास गरेको भन्दै जबरजस्त आबद्ध हुन आग्रह गरेको छ। तर बैंक तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुन अस्वीकार गर्दै आएका छन्। दोहोरो कर बुझाउनु पर्ने, उपदान तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने तथा एकमुष्ट पेन्सन नपाइने भएकाले सामाजिक सुरक्षा कोष ऐन कर्मचारीको हितमा नभएको बैंक तथा वित्तीय संस्था कर्मचारी सङ्घको भनाइ छ।
यता यो स्किम 60 वर्षमा पाउँछ प्राप्त उसले होइन, त्यो 12 वर्षमा कुरा त्यहाँको त्यो पैसा त त्यसै बस्ने भयो नि त उसको, उसले त्यो झिकेर आफ्नो अनेक उसमा चाहिँ आफ्नो कार्ययोजना लाउँथ्यो होला भने 12 वर्ष त हामीले पैसा प्राप्त गर्न सक्यौँ त्यहाँ गइसकेपछि। हामीले जो 36%सम्म ट्याक्स तिरेर हामीले त्यहाँ जान्छौँ, अब फेरि त्यो पैसा पेमेन्ट गर्दा अर्को 15% ट्याक्स तिर्नुपर्छ फेरि। यो दोहोरो ट्याक्स प्रणाली यी विविध कारणले गर्दा यी कारणहरूलाई तपाईँ सहज बनाएर जबसम्म सहज बनाउन सक्दैन तबसम्म हामी जान सक्दैन भन्ने हाम्रो स्पष्ट धारणा त्यसमा हो।
सामाजिक सुरक्षा कोषबाट पाउने जस्तै सेवा सुविधा यसअघि पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। अन्य संस्थाबाट योभन्दा बढी सुविधा लिँदै आएका कर्मचारीहरूले कोषमा आबद्ध हुन आवश्यक ठानेका छैनन्। तर सबै सुविधा एकै ठाउँबाट हुने र सरकारको अभियान नै भएकाले यसमा अनिवार्य दर्ता हुनुपर्ने कोषको तर्क छ। कोषले कुनै पनि संस्था, कम्पनी, उद्योग तथा प्रतिष्ठान नवीकरण हुँदा अनिवार्य कोषमा आबद्ध भएको हुनुपर्ने कानुनी व्यवस्था समेत गर्न लागेको छ।
सामाजिक सुरक्षा कोष नहुँदाखेरि त हिजो त एउटा अवकाश कोषमा जानु पर्यो, अनि सञ्चय कोष जम्मा गर्नका निम्ति, अर्को चाहिँ तपाईँको नागरिक लगानी कोषमा जानु पर्यो 3 लाख अथवा 33%को कर छुटको सुविधा लिनका लागि, अनि यो बिमा गर्नु पर्यो। फेरि तपाईँको बिमा भन्दाखेरि त धेरै स्टेक होल्डरहरूकोमा इन्टिटीमा जानु पर्थ्यो। यहाँ आइसकेपछि त एउटै छातामुनिबाट भन्ने सुरु भयो नि त।
सरकार जसरी पनि सबै पक्षलाई कोषमा आबद्ध गराउने रणनीतिमा छ। तर बैंक तथा वित्तीय संस्थाका कर्मचारीले यसअघि लिँदै आएका न्यूनतम सुविधाहरू कोषले उपलब्ध गराउनु पर्ने बताउँदै आएका छन्।
सरकारले ऐलानी तथा अतिक्रमित जग्गा फिर्ता गर्ने अभियान सुरु गरेको छ। मालपोत कर्मचारी र भूमाफियाको मिलेमतोमा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरिएको सर्लाही स्थित बरहथुवाको करिब 19 बिघा जग्गा सरकारले आफ्नो स्वामित्वमा ल्याएको हो।
सरकारले अतिक्रमित ऐलानी जग्गा धनी पूर्जा नभएका, दोहोरो पूर्जा रहेका तथा अनधिकृत तरिकाले भोगचलन हुँदै आएको जग्गा आफ्नो स्वामित्वमा ल्याउन थालेको छ। सरकारी जग्गा किर्ते गरी मिसिल समेत खडा नगरी सोझै स्रस्ता राखेको देखिएपछि सर्लाही स्थित बरहथवाको 6 कित्ताभित्रका 18 बिघा 15 कट्ठा 3 धुर जग्गा सरकारले फिर्ता गरेको छ। तत्कालीन मालपोतका कर्मचारी र भूमाफियाको मिलेमतोमा त्यस क्षेत्रको एउटै जग्गामा विक्रम सम्वत 2026 र 2031 सालमा दुईवटा पूर्जा कायम गरी किर्ते गरेर बेचबिखन भइरहेको भेटिएपछि सरकारले जग्गाको दाखा खारेज गरेको हो।
बर्थवा नगरपालिकाभित्र रहेका विगतका सरकारी जग्गाहरू जुन व्यक्तिका नाममा दर्ता गरिएको थियो ती विभिन्न कित्ताका 18 बिघा 15 कट्ठा 3 धुर जग्गा फेरि सरकारको नाममा हामीले कायम गरेका छौँ।
बरहथवा क्षेत्रको सरकारी जग्गा 2032 सालदेखि विभिन्न व्यक्तिको नाममा बेचबिखन हुँदै आएको खुलेको छ। 2062 सालपछि कृत्य गरेर बेचबिखन हुन थालेको भेटिएको छ। बरहथवा मालपोतका तत्कालीन कार्यालय प्रमुख विन्देश्वर महतोले अवकाश पाउनुभन्दा 2 दिन अघि गत साउन 21 गते साबिक गङ्गापुर सीतापुर 6 को कित्ता नम्बर 142 को 12 कट्ठा र कित्ता नम्बर 143 को 1 बिघा 17 कट्ठा 10 धुर जग्गा विभिन्न व्यक्तिको नाममा दर्ता गराएको अनुसन्धानबाट खुलेको छ। सरकारको कमजोरी र दोहोरो नक्साका कारण समस्या उत्पन्न भएको मालपोत कार्यालयको दावी छ।
जग्गा त उहाँहरूलाई राज्यले दिएको हो नि, दुईटै मान्छेलाई राज्यले दिएको जग्गा हो। अघिल्लो नक्सालाई पनि राज्यले दिएको हो, दोस्रो नक्सालाई पनि राज्यले दिएको हो। त्यो राज्यको कमजोरी हो, मैले स्वीकार्नै पर्छ। म यो कुर्सीमा बसेपछि मैले राज्यको कमजोरी, मेरो कमजोरी चाहिँ मैले त्यो दायित्व मैले लिनुपर्छ र हाम्रो कमजोरीको कारणबाट त्यो दोहोरो पर्न गएको हो।
मालपोतका कर्मचारी, केही लेखापढी व्यवसायी र भूमाफियाको मिलेमतोमा जग्गा दर्ता गरी स्थानीयलाई बेचबिखन गरेको पाइएको छ। सरकारी जग्गा किर्ते गरी प्रति कट्ठा 40 लाख रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। व्यक्तिको नाममा गएको सरकारी जग्गा फिर्ता भएसँगै अनुसन्धान अगाडि बढाउने सरकारले जनाएको छ।
सुशील, पहिलो बैठक बसेको ठिक एक वर्षपछि नेकपाको स्थायी कमिटी बैठक हिजोबाट सुरु भएको छ। यो बैठकमा अध्यक्ष पुष्पकमल दाहालले 16 पृष्ठ लामो राजनैतिक प्रतिवेदन सँगसँगै विभिन्न एजेन्डाहरू प्रस्तुत गरेका छन् र यसमा चाहिँ 2077 सालको अन्त्यमा पार्टीको महाधिवेशन लगायतका विभिन्न विषय परेका छन्।
हो गौतम, एक वर्षपछि सुरु भएको स्थायी समिति बैठकमा हिजो पुष्पकमल दाहाल जो नेकपाका अध्यक्ष रहेका छन् उनले पेश गरेको प्रतिवेदनमाथि आजबाट छलफल सुरु भएको छ। अब यसै सम्बन्धी थप खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2077 सालको अन्त्यमा पार्टीको महाधिवेशन गर्ने तयारी गरेको छ। आइतबारबाट सुरु भएको स्थायी समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथिको छलफलमा 2077 सालको अन्त्यमा पार्टीको महाधिवेशन गर्न नेताहरू एकमत भएका छन्। महाधिवेशन गर्नका लागि केन्द्रीय समितिबाट पास गराई त्यसको तयारीमा लाग्नुपर्ने धारणा पनि सदस्यहरूले राखेका थिए। छलफलमा सदस्यहरूले स्थायी समिति बैठक ढिलो बसेकोमा आलोचना गरेका थिए। स्थायी समिति बैठकमा राष्ट्रियता स्वाधीनताको विषय पनि जोडतोडका साथ उठेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
हाम्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने कुरा अत्यन्तै सही प्रस्ताव आएको छ। त्यसलाई छिटै बस्ने केन्द्रीय कमिटीको बैठकबाट अन्तिम रूप दिई त्यसलाई क्रियान्वयन गर्ने कार्ययोजना बनाउनुपर्छ भन्नेमा सबैको एकमत देखिन्छ।
बैठकमा प्रतिवेदनमाथि योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य तथा वामदेव गौतम लगायत 12 जनाले धारणा राखेका थिए। बैठकमा प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले भने प्रतिवेदनमाथि लिखित धारणा राखेका थिए। प्रत्येक वक्तालाई आफ्नो धारणा राख्न 20 मिनेटको समय दिइएको थियो। त्यस्तै बैठकमा अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतका कार्यक्रम संसदबाट पारित गर्न नहुने धारणा स्थायी समिति सदस्य भीम रावल र देव गुरुङले राखेका थिए। नेपाल सरकार र MCC बीच 5 वर्ष अघि भएको झण्डै 55 अर्ब रुपैयाँको विकास साझेदार योजना संसदले पारित नगर्दा कार्यान्वयनमा आउन सकेको छैन। बैठक मंगलबार 11 बजे पुनः बस्नेछ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष अनुपस्थित हुने भएपछि सोमबारका लागि बोलाइएको केन्द्रीय कार्य समिति बैठक बस्दै नबस्दै स्थगित भएको छ। सभापति शेरबहादुर देउबा पक्षले असन्तुष्ट समूहसँग थप छलफल गरेर गत बिहिबार बैठकमा पेश भएका एजेन्डाहरू सहमतिमै पारित गर्नका लागि 2 दिन बैठक स्थगित गरिएको दावी गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सहमतिका लागि शीर्ष तहबाट छलफल जारी रहेकाले सहमतिका लागि भन्दै बैठक स्थगित गरिएको जानकारी दिए।
पार्टीको नेताहरूको बीचमा परामर्श भएर, छलफल भएर, पार्टी सभापतिका वरिष्ठ नेताको बीचमा, अन्य नेताहरूका बीचमा, आज हामी केन्द्रीय कार्यालयमा उपलब्ध साथीहरूको बीचमा छलफल र विमर्श पश्चात केन्द्रीय कार्य समितिले सम्भव भएसम्म सबै विषयहरू सहमतिपूर्वकै निर्णय गरेर जानु सर्वोत्तम हुन्छ भन्ने देशभरिका साथीहरूको भावनालाई पनि मध्यनजर राख्दै आजको बैठक हामीले स्थगन गरेका छौँ।
वरिष्ठ नेता पौडेल समूहले 14औं महाधिवेशनको कार्यतालिकाको माग गर्दै गत बिहिबारबाट बैठक बहिष्कार गर्दै आएको छ। असहमतिका विषयमा उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच सोमबार बिहान छलफल भए पनि सहमति भने जुट्न सकेन। अब पालो एभिन्युज एट बिजनेसको।
महिलाहरूले निशुल्क तालिम पाएपछि जंगलमा प्रशस्त मात्रामा पाइने थाक्कललाई प्रयोग गरेर विभिन्न साइजमा आकर्षक हाते झोला उत्पादन गरी बजारमा पठाउन थालेका छन्। यस्ता आकर्षक झोलाको माग अन्तर्राष्ट्रिय बजारमा समेत आउन थालेपछि महासंघले निशुल्क तालिम र कच्चा पदार्थ पनि उपलब्ध गराएको छ। एउटा ब्याग निर्माण गर्दा कम्तीमा 3 दिन लाग्ने र महिनामा एकजनाले 30 देखि 40 हजारसम्म आम्दानी गर्न सक्ने प्रशिक्षकको भनाइरहेको छ।
अहिले 3-4 महिना भयो हाम्रो दिदीबहिनीहरू चाहिँ अब राम्रो उत्पादन पनि गरेको छ। लगभग एउटा दिदीबहिनीले महिनामा घरको काम भ्याएर आफूले चाहिँ घरमै बसेर 30,000 पनि कमाएको छ।
प्रशस्त मात्रामा कच्चा पदार्थ पाउने र बजारीकरणको व्यवस्था हुने हो भने थाकलको झोला उत्पादन व्यावसायिक रूपमा गर्न सकिने तालिममा सहभागीहरूको भनाइ छ। उनीहरू व्यावसायिक उत्पादन गर्न सके आम्दानीको स्रोत राम्रो बन्नेमा ढुक्क छन्।
सिकाएर उहाँहरूले हामीलाई उद्यमशील जस्तै गर्न सक्ने तरिकाले नै उहाँहरूले बनाउँछु भनिरहनु भएको छ। उहाँहरूले हामीलाई यो कच्चा पदार्थ पनि उपलब्ध गराइदिन्छु नै भन्नुभएको छ र उहाँहरूले हामीले बनाएको चिजहरू पनि उहाँहरूले आफै नै हामी लगिदिन्छौँ, बजार व्यवस्थापन गरिदिन्छु भन्नुभएको छ। हामीले अहिले यो बनाएर।
मुलुकभर 13 स्थानमा यस्तो तालिमको व्यवस्था गरिएको र करिब 15,000 भन्दा बढी महिलाहरू उद्यमी बनिसकेको तथ्याङ्क महासंघसँग रहेको छ।
अब समग्र देशभरिका दिदीबहिनीहरूलाई हामीले 13वटा जिल्लामा यो तालिमको व्यवस्था गरेको छौँ। त्यसमा हाम्रा एडभान्स टिचर 35 जना उत्पादन गरिसकेको छौँ। नर्मल हामीलाई बेसिक टिचरहरू चाहिँ 113-14 जना भइसक्नु भएको छ। सबैलाई समेटेर जाँदा यो तालिमले प्रत्यक्ष रोजगार दिलाएको चाहिँ हाम्रो 1500 दिदीबहिनीहरूलाई अहिले एक वर्षभित्रमा उद्यमी बनाइसकेको छ।
नेपालबाटै उत्पादन हुने यस्तो सामग्रीको बजारीकरणमा सरकारले चासो दिने हो भने नेपाली उत्पादनले अन्तर्राष्ट्रिय बजारमा पुग्न सक्ने अवस्था छ।
महिलाहरूले आफ्नो घरको काम सकिसकेपछि घरमै बसेर पनि यो तालिम लिइसके पछाडि उत्पादन गर्दा महिला महासंघले नै खरिद गरेर यसलाई बजारीकरण गर्ने पनि आश्वासन दिएको छ। यो उत्पादन भएर अन्तर्राष्ट्रिय बजारसम्म जान सकेमा नेपालको उत्पादनले प्राथमिकता पाउने पनि देखिन्छ। एभिन्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
शहीद स्मारक ए डिभिजन लिगमा नेपाली सेना र च्यासल युथ क्लब जित हात पार्न सफल भएका छन्। सन्तोष साहुखलको 2 गोलमा दशरथ रङ्गशालामा भएको खेलमा च्यासल युथ क्लबले सङ्कटा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्यो। धेरै चर्चित खेलाडी सम्मिलित सङ्कटा क्लबलाई च्यासलले मौका दिएन। खेलको 42औं मिनेटमा सन्तोष साहुखलले गोल गरे। कप्तान सन्तोष साहुखलको गोलमा पहिलो हाफमा च्यासलले 1-0 को अग्रता कायम गर्यो। दोस्रो हाफमा पनि सङ्कटा खेलमा फर्कन सकेन भने खेल सकिन 4 मिनेट बाँकी छँदा सन्तोषले नै व्यक्तिगत दोस्रो गोल गरे र च्यासलले सङ्कटालाई 2-0 गोल अन्तरले मात दियो। यो जितमा च्यासलले विजयी सुरुवात गरेको छ र महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको अर्को खेलमा भने नेपाली सेनाले फ्रेन्च क्लबलाई 1-2 गोलले हराएको छ। खेलको चौथो मिनेटमै नवयुग श्रेष्ठको गोलमा सेनाले अग्रता कायम गर्यो। पहिलो हाफ 1-0 को नतिजामा सकियो। 51 मिनेटमा शक्ति राईले बराबरी गोल फर्काएका थिए, तर खेल सकिन 9 मिनेट बाँकी छँदा दिनेश हेन्चानले सेनाको लागि गोल गरे। यो गोल नै निर्णायक बन्यो र सेनाले फ्रेन्चलाई 2-1 ले पराजित गर्दै सेना पनि जितबाट यो सिजनको लिगको सुरुवात गर्न सफल रह्यो। लिग अन्तर्गत मंगलबार सरस्वती युथ क्लब र एनआरटी तथा नेपाल प्रहरी र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। पोखरामा जारी पोखरा प्रिमियर लिग PPL मा धनगढी र बुटवल ब्लास्टर्स जित हात पार्न सफल भएका छन्। बुटवल ब्लास्टर्सले काठमाडौँ गोल्डेन्सलाई 1 ओभर इलिमिनेटरमा हराएको हो।
पहिले ब्याटिङ गरेको काठमाडौँ गोल्डेन्सले 20 ओभरमा 6 विकेट गुमाउँदै 140 रन जोड्यो। काठमाडौँका टप र मिडल अर्डरका खेलाडीहरू क्रिजमा जम्न नसक्दा सातौं क्रमका ब्याट्सम्यान पवन सराफले सबैभन्दा बढी अभिजित 37 रन जोडेका थिए। जयकिशन कोल्सावालाले 28 र अदिल खानले 23 रन बनाएका थिए। बलिङमा नितेश थापाले 2 विकेट लिए। जवाफमा 141 रनको विजय लक्ष्य पछ्याएको बुटवल ब्लास्टर्स पनि 20 ओभरमा 7 विकेट गुमाउँदै 140 रनमा समेटिएपछि खेल टाई भएको थियो। बुटवलको लागि हर्ष टङ्कले सबैभन्दा बढी 45 र शिवम सिंहले अभिजित 33 रन जोडेका थिए। बलिङमा सुबोध फाटी र सुशान्त भईले समान 2-2 विकेट लिए। यसपछि खेल टाई भएपछि एक ओभरको इलिमिनेटरमा बुटवल ब्लास्टर्सले काठमाडौँ गोल्डेन्सलाई मात दिएको हो। अर्को खेलमा एक्सपर्ट धनगढीले विराटनगर टाइटन्सलाई 5 रनले हराएको छ। पहिले ब्याटिङ गरेको धनगढीले 20 ओभरमा 8 विकेट गुमाउँदै 117 रन बनाएको थियो। धनगढीको लागि नौ क्रमका ब्याट्सम्यान कमल सिंह एरीले सबैभन्दा बढी अभिजित 26 रन जोडेका थिए। यस्तै श्रीमान्ता विजय रत्नेले 25 रन बनाएका थिए। बलिङमा सेवाब लामले 3 र नोमान खानले 2 विकेट झारे। जवाफमा 118 रनको अत्यन्त सहज विजय लक्ष्य पछ्याएको विराटनगर भने 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 112 रनमा समेटियो। विराटनगरका पनि कुनै खेलाडी क्रिजमा जम्न सकेनन्। राजु रिजालले सबैभन्दा बढी 25 र सुनिल धमलाले 18 रन जोड्दा 6 खेलाडीले दोहोरो रन छुन सकेनन् र विराटनगरले 118 रनको सहज विजय लक्ष्य समेत पछ्याउन सकेन। 5 रनको जितमा धनगढीले पिपिएलमा विजयी सुरुवात गरेको छ। प्रधान सेनापति महिला फुटबल प्रतियोगितामा सावित्रा भण्डारीको ट्रिपल ह्याट्रिकमा सशस्त्र प्रहरी बल एपीएफले सिक्किमलाई 18-0 को लज्जास्पद नतिजामा पराजित गरेको छ। निरीह सिक्किम विरुद्ध सशस्त्र प्रहरी बल एपीएफले पहिलो हाफमा 10 र दोस्रो हाफमा 8 गोल गर्यो। यो क्रममा राष्ट्रिय टिमका स्ट्राइकर सावित्रा भण्डारीले 9 गोल गरिन्। अनु लामाले 4, अनिता बस्नेतले 3 र रेणुका नगरकोटीले 2 गोल गरेका थिए। यसरी एपीएफले सिक्किमलाई अत्यन्त लज्जास्पद नतिजामा हराएको छ। यसैगरी अर्को खेलमा नेपाल प्रहरीले प्रदेश नम्बर 2 लाई 3-1 गोल अन्तरले पराजित गरेको छ। नेपाल प्रहरीको जितमा निशा सुनवार, निरु थापा र दिपा नेउपानेले 1-1 गोल गरेका थिए। सावित्रा चन्दले प्रदेश नम्बर 2 को लागि एकमात्र सान्त्वना गोल गरेकी थिइन्। प्रतियोगिता अन्तर्गत मंगलबार पनि 2 खेलहरू सञ्चालन हुनेछन्। ए डिभिजन क्लब हिमालयन शेर्पाले यति एयरलाइन्सलाई प्रमुख प्रायोजनको रूपमा निरन्तरता दिएको छ। यति एयरलाइन्सका सेल्स एन्ड मार्केटिङ निर्देशक सरल शमशेर राणा र हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पाले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता एक वर्षको लागि भएको हो भने यो सम्झौता अनुसार यति एयरलाइन्सले हिमालयन शेर्पा क्लबलाई 20 लाख उपलब्ध गराउनेछ। यति एयरलाइन्सले हिमालयन शेर्पालाई प्रमुख प्रायोजन गरेको यो तेस्रो पटक हो। यो पटक हिमालयन शेर्पा क्लबले चौथो स्थानसम्म मात्र पुग्ने लक्ष्य बनाएको छ। पछिल्लो सिजनका खेलाडीहरूकै बाहुल्यता हिमालयन शेर्पा क्लबमा रहेको छ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। चिसो छ है? चिसो बढेसँगै अलि तल्लो भेगका मान्छेलाई हिउँ हेर्न जान मन लाग्छ, तर त्यही हिउँ र चिसो भने हिमाली भेगका मान्छेको ठुलै दुःख हो। चिसोको दुःख। बालिका सम्मेलन। मनाङ मुस्ताङ लगायतका जिल्लामा स्कुलको वार्षिक परीक्षा सकिन लाग्यो, नतिजा आउन लाग्यो, किनकि बढ्दो चिसोबाट बच्न सबैलाई तल्लो भेगतिर जान हतार छ।
प्रकृतिले सुन्दर हिमाल पारीको मनाङ जिल्लालाई अहिले हिउँले छपक्कै छोपेको छ। त्यसैले यहाँ विद्यालयहरूमा वार्षिक परीक्षा सुरु भएर सकिन लागेका छन्। यहाँ धेरै जाडो हुने मङ्सिर महिनामा अन्तिम परीक्षा लिएर नतिजा प्रकाशन गरिन्छ। त्यसै विद्यालय मध्येको एक हो तल्लो मनाङको थेचोमा रहेको प्रकाश ज्योति माध्यमिक विद्यालय। मङ्सिरको तेस्रो हप्तामा यहाँ परीक्षा चलिरहेको थियो।
विद्यार्थी र शिक्षक सबैलाई परीक्षा सक्ने हतारो थियो, किनकि चिसो ह्वात्तै बढेको थियो।
यति बेला हिमाली जिल्लामा, खास गरिकन हिमाली जिल्लामा जहाँ फागुनबाट शैक्षिक सत्रको सुरुवात हुन्छ, ती विद्यालयहरूमा अहिले मङ्सिरमा वार्षिक परीक्षा लिने गरिन्छ। अरू पहाडी र तराई जिल्लाहरूमा पछि हुन्छ।
यो विद्यालयमा जम्मा 180 जना विद्यार्थी छन्। तिनलाई पढाउने शिक्षकको संख्या चाहिँ 40 जना रहेको छ। परीक्षा भइरहेको कक्षामा पनि धेरै शिक्षकहरू थिए।
विद्यार्थी कम हुनाको कारण एक भौगोलिक विकटता, हिमाल पहाडीको जिल्ला, भौगोलिक विकटता र अर्को कुरा जनसङ्ख्या पनि पहिलाको दाँजोमा जनसङ्ख्या वृद्धि रोकिएको पनि हो र कतिपय विद्यार्थीहरू आवासीय नहुँदाखेरि विभिन्न सहरका सुविधायुक्त विद्यालयहरूमा बोर्डिङहरूमा भर्ना गर्नको लागि लाने हुनाले पनि कम भएको हो।
चारैतिर पहाडले घेरेको यस विद्यालय सुन्दर र शान्त छ अनि विद्यालय भवनहरू पनि धेरै छन्, तर यहाँ विद्यार्थीहरू भने धेरै कम छन्। परीक्षाको नतिजा प्रकाशनपछि शिक्षक र विद्यार्थी सबैजना जाडो छल्न बेसी झर्ने चलन छ यहाँको।
वीरगञ्जमा भएको बालिका सम्मेलनमा बालिकाहरूले बाल विवाहको विरोध मात्र गरेनन्, त्यसलाई रोक्न नसकेकोमा दुःख पनि व्यक्त गरे।
बालविवाह तथा दाइजो अपराध विरुद्ध जिल्ला स्तरीय बालिका सम्मेलन वीरगञ्जमा सम्पन्न भएको छ। बिहे गर्न हतार नगरौं, छोरीको भविष्य बनाऊ भन्ने मूल नारासहित वीरगञ्ज स्थित त्रिजुद्ध माध्यमिक विद्यालयमा 5 बुँदे घोषणापत्र जारी गर्दै बालिका सम्मेलन सम्पन्न भएको हो।
हामीले प्रमुख रूपमा किशोरीहरूको विभिन्न समस्याहरूको बारेमा हामी यहाँ कुरा गर्दैछौँ र यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जति पनि किशोरीहरूको समस्याहरू जस्तै बाल विवाह, दाइजो भयो, महिला हिंसा, उहाँहरूमाथि यातनाहरू दिने, यी सबै को कारण पहिचान गरी यदि हामी त्यसको माथि काम गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ।
सम्मेलनबाट जारी गरिएको 5 बुँदे घोषणापत्रमा बालविवाह र दाइजो कुप्रथा विरुद्ध शून्य सहनशीलता अपनाउने उल्लेख गरिएको छ।
विवाह बहुत बड़का आदमी से होत रहे, मतलब ओकर बहुत ओकर बाप के उम्र से जैसन होत रहे, लेकिन कुछ भी ना करे सकल पुलिस। देखत रहे जे दुल्हा वैसन बाटे, लड़की भी जानते होई, जे देखते होई उ एरिया में होई त, लेकिन फिर भी कुछ करे ना सकल।
दिव्य युवा क्लबले आयोजना गरेको सम्मेलनमा प्रदेश नम्बर 2 का अर्थ राज्य मन्त्री उषा देवी यादवसँगै प्रदेश सांसद भीमा यादव, राघनी वर्णवाल, वीरगञ्ज नगरपालिकाकी उपमेयर शान्ति कार्की लगायतको उपस्थिति थियो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.
नयाँ पुस्तापछि अब एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया बदलिरह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।